Korean language in Nepali Bhandari channel. Like, share and subscribe my channel for support my friend.
21과 상 차리는 것을 도와줄까요?
नमस्ते सबैजनालाई। आज हामी पाठ 21 पढ्दैछौँ। 상 차리는 것을 도와줄까요? यो पाठमा हामीले 설명하기 अर्थात् व्याख्या गर्नलाई सिक्नेछौँ र 허락 구하기 अनुमति खोज्ने अथवा अनुमति केही कुरोको लागि अनुमति चाहियो नि हो, त्यो अनुमति कसरी रिक्वेस्ट गर्ने भन्ने बारेमा पढ्नेछौँ। थेवा इल्मा याक्सोक अर्थात् कसैसँग बाचा गर्ने सम्बन्धी शब्दहरू पढ्नेछौँ र नन्दे उन्दे व्याकरण पढ्नेछौँ। त्यसै गरी थेवा इमा छोदे अर्थात् निमन्त्रणा इन्भिटेसनसँग सम्बन्धित शब्दहरू पढ्नेछौँ र उल्कायो व्याकरण पढ्नेछौँ। त्यसो भए आजको पाठ सुरु गरौँ है त।
대화 1.
यहाँनिर आदित भन्ने एकजना क्यारेक्टर देख्न सक्नुहुन्छ चित्रमा। नयाँ अफिसमा गएको छ। के कस्तो गफगाफ भएको छ त यहाँनिर एकचोटि सुन्नुहोला है त के कस्तो छ। यहाँनिर हेर्नुहोस् त, 사장님하고 2시에 약속이 있어서 왔습니다 भनेको छ। 약속, 약속 भनेको बाचा, प्रमिस हैन, अपोइन्टमेन्ट पनि भनिन्छ हैन। कोही मान्छेसँग फलानो फलानो ठाउँमा फलानो फलानो बजे भेटौँ भनेर एउटा बाचा गर्छौँ नि। भनौँ न उदाहरणको लागि अब आउने शनिबार दोङदेमुनको 3 नम्बर गेटमा बेलुकाको 6 बजे भेटौँ भनेपछि त्यो याक्सोक भयो। एकअर्कासँग बाचामा बाँधियौँ नि याक्सोक भनेपछि साजाङनिम हैन, साजाङनिमसँग यहाँनिर साहुसँग 2 बजे चाहिँ नि याक्सोगी इस्सस अर्थात् भेट्ने भनेर बाचा भएको कारणले म आएँ भन्ने अर्थ लाग्दछ। यहाँनिर याक्सोक भनेको भर्खरै भनिहाले प्रमिस अथवा बाचा। अब त्यसो भए उत्तरमा आने थुरखास खिदारिसेयो भनेको छ, भित्र गएर पर्खनु होला भनेर भनेको छ। आन भनेको भित्र, थुरखादा भनेको भित्र जानु, आने थुरखास खिदारिसेयो भनेको खिदारिदा भनेको पर्खनु हो नि, खिदारिसेयो पर्खनुहोस् भनेर अनुरोध गरेको छ। अब त्यसो भए याक्सोक अर्थात् बाचा प्रमिससँग सम्बन्धित केही नयाँ शब्दहरू पढौँ है त। याक्सोगुल हादा बाचा गर्नु, फाङमुनुल हादा भेट्न जानु, सिधै भेट्न जानु, आन्ने हादा भनेको जानकारी दिनु, जानकारी गराउनु, यसो यसो गर्नुहोस् न भनेर निर्देशन दिनु भनेर बुझ्दाखेरि हुन्छ आन्ने हादा। त्यसपछि खिदारिदा भनेको पर्खनु। अब आजको पाठको पहिलो व्याकरण पढौँ त। यहाँनिर के भनेको छ, साजाङनिमी छामकान नागास्यन्नन्दे छेगा छन्वाहे फोल्केयो भनेर भनेको छ। हेर्नुहोस् त, नागास्यन्नन्दे भनेपछि नन्दे अन्दे व्याकरण पढ्दैछौँ। नन्दे अन्दे व्याकरण क्रिया वा विशेषणको पछाडि जोडेर प्रयोग गरिन्छ। यो व्याकरण नेपालीहरूले प्राय साथीहरूले गाह्रो लाग्यो भनेर भनेको पाइन्छ। किन त भन्दा यसको एउटा मात्र अर्थ लाग्दैन, यसको प्रयोग दुईटा तिनटासम्म प्रयोग छ, त्यही भएर गाह्रो लागेको हुन्छ। र यो व्याकरण बोलीचालीमा जहिले पनि कोरियनहरूले यही शब्द यही व्याकरण प्रयोग गरिरहेको हुन्छ, तर अर्थ नबुझेको कारणले गाह्रो मानिरहेको हुन्छ। यसमा त्यस्तो गाह्रो मान्नुपर्ने केही पनि छैन। यहाँनिर यो पाठमा चाहिँ एउटा अर्थ मात्र यहाँनिर बुझाइएको छ, सल्म्यङ हाल्ते अर्थात् कुनै पनि चिजको व्याख्या बेली विस्तार लगाउँदाखेरि निन्दे इन्दे व्याकरण प्रयोग गरिन्छ भनेर सम्झनुहोस्। व्याख्या गर्दाखेरि तपाईँले व्याख्या गर्दाखेरि लेख्दाखेरि जस्तो यस्तो यस्तो भयो, यस्तो यस्तो भयो, यहाँ यहाँ गएँ, एउटा एउटा छोटो छोटो वाक्य त भन्नुहुन्न नि लेख्दा जस्तो सर्र फ्लोमा जानुहुन्छ नि। हो, त्यो फ्लोमा जाँदाखेरि कुनै एउटा विषयवस्तुलाई तपाईले व्याख्या गर्दै हुनुहुन्छ र त्यो विषयवस्तुको व्याख्या गर्नुभन्दा अलिकति अगाडि एउटा भूमिका बाँध्नुपर्छ नि, एउटा विषयको विकास त गर्नु पर्यो नि, भूमिका हो। त्यो भूमिका बाँध्दाखेरि त्यो के भन्छ ब्याकग्राउन्ड बनाउँदाखेरि चाहिँ यो निन्दे उन्दे व्याकरण प्रयोग गरिन्छ। क्रियापदमा चाहिँ बाच्छिम भए पनि नभए पनि निन्दे प्रयोग गरिन्छ, जस्तै मक्ता मङ्नुन्दे, हादा हानन्दे। तर यदि विशेषण हो भने बाच्छिम छ भने उन्दे, छाक्ता छागुन्दे, र यदि बाच्छिम छैन भने निउन्दे, न मात्र राख्ने, येप्पुदा येप्पुन्दे यसरी भन्नु पर्छ। यसमा ठ्याक्क नेपाली यही अर्थ लाग्छ भनेर भन्नलाई ठ्याक्क गाह्रो हुन्छ, केस बाई केस चाहिँ फरक पर्न सक्छ। यस्तो यस्तो भएकोले अथवा यस्तो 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 भनेर चाहिँ नि दुईटा वाक्य जोड्नको लागि प्रयोग गरेको हो। पछाडिको कुरोलाई चाहिँ नि व्याख्या गर्नुभन्दा अगाडि चाहिँ नि एउटा छुट्टै त्यो कुरोको विषयवस्तुको एउटा ब्याकग्राउन्ड अथवा भूमिका बाँध्नको लागि प्रयोग गरेको हो भनेर बुझ्दाखेरि हुन्छ। यो व्याकरणको केही उदाहरणहरू हेरौँ त। एक नम्बरमा सिगान इस्सयो भनेर प्रश्न सोधेको छ, समय छ भनेर सोधेको छ। 지금 좀 바쁜데 조금만 기다려 주세요। 바쁘다 भनेको विशेषण अथवा 형용사 भनेर भनिन्छ, विशेषण हो। विशेषणमा चाहिँ बाच्छिम छैन भने नराख्ने, निउन्दे गर्ने, 바쁘다 바쁜데 지금 좀 바쁜데 अहिले हल्का व्यस्त छु, 조금만 기다려 주세요 अलिकति मात्र पर्खिदिनुहोस् न, एकैछिनमा चाहिँ नि तपाईँको के काम हो म गरौँला भन्ने जस्तो हिसाबले 지금 좀 바쁜데 조금만 기다려 주세요 भनेपछि नेपालीमा ठ्याक्कै यसको अर्थ यही हो भनेर भन्नुभन्दा पनि 조금만 기다려 주세요 अलिकति पर्खनुहोस्, किन अहिले अलिकति व्यस्त छु त्यही भएर भनेपछि यो अलिकति पर्खिनुहोस् भनेर भन्नुभन्दा अगाडिको यो जुन भूमिका बाँध्नको लागि 바쁜데 조금만 기다려 주세요 यसरी प्रयोग गरिएको छ। दोस्रो नम्बरमा हेर्नुहोस् त, 날씨도 좋은데 산책할까요 भनेको छ। मौसम पनि यति राम्रो छ, जाउँ न हामी यसो कतै घुम्न, 산책 यसो वाकमा निस्क्यौँ न, वाकमा निस्क्यौँ भनेर भन्नुभन्दा अगाडि के भनेको छ, 날씨가 좋다 अर्थात् वेदर राम्रो छ, मौसम राम्रो छ। मौसम राम्रो छ किन भनेको ल भन्नुहोस् त, मौसम राम्रो छ 날씨가 좋다 मौसम राम्रो छ भनेर किन भन्यो? सँगै बाहिर वाकमा निस्किने हो भनेर कसैलाई सोध्न भन्दा अगाडि ब्याकग्राउन्ड बनाएको हो नि त होइन। 날씨가 좋은데 산책할까요 भनेर सोधेको छ। 좋아요, अँ ठिक छ, राम्रो छ, जाउँ न त भन्ने जस्तो उत्तर आयो। अब त्यसो भए हेर्नुहोस् त, आदित नयाँ एउटा वेसामा गएको छ, के कस्तो गफगाफ हुन्छ यो ठाउँमा एकचोटि सुन्नु होला है त आजको वार्तालाप।
어떻게 오셨어요?
저는 한국건설 아디시라고 합니다. 사장님하고 2시에 약속이 있어서 왔습니다.
사장님이 잠깐 나가셨는데 제가 전화해 볼게요. 곧 오실 거예요. 안에 들어가서 기다리세요.
아니에요. 여기에서 기다릴게요.
어떻게 오셨어요?
저는 한국건설 아디시라고 합니다. 사장님하고 2시에 약속이 있어서 왔습니다.
사장님이 잠깐 나가셨는데 제가 전화해 볼게요. 곧 오실 거예요. 안에 들어가서 기다리세요.
아니에요. 여기에서 기다릴게요.
वार्तालाप सुनिसकेपछि अब म पढेर सुनाउँछु है त। अतखे ओस्यसयो के कामले आउनुभयो भनेर सोध्यो। 저는 한국 건설 아디씨라고 합니다। म 한국 건설 कोरियन कन्स्ट्रक्सन भनेर भनौँ न होइन, त्यहाँको आदित भनिने मान्छे हुँ, म आदित हुँ भन्यो होइन।
사장님하고 2시에 약속이 있어서 왔습니다। साजाङनिम कुनै पनि बिजनेसको साहु, मेन बोस हैन। साजाङनिमहागो साहुसँग 2 बजे 약속이 있어서 2 बजे भेट्ने हाम्रो बाचा भएको थियो, त्यो कारणले आएको हुँ, उहाँलाई भेट्न आएको हुँ भनेर भन्यो। फेरि केटीले के भन्यो? 사장님이 잠깐 나가셨는데 제가 전화해 볼게요। साजाङनिम साहु भर्खरै चाहिँ नि बोस चाहिँ भर्खर निस्किनु भएको छ, म एकचोटि फोन गरेर हेर्छु नि भनेर भन्यो। टर्र फोन गर्यो। त्यसपछि फोन गर्यो। त्यसपछि फोनपछि खोत ओसिल कयो। खोत भनेको चाँडै, चाँडै आउनुहुन्छ। आने 들어가서 기다리세요। भित्र गएर पर्खिनु होला भन्यो। आनिएयो 여기에서 기다릴게요। होइन ठिकै छ, भित्र जान्न, यहीँ म पर्खिन्छु भनेर भन्यो। अब त्यसो भए हेर्नुहोस् त, एक एक वाक्य गरेर पढौँ है त। अतक्खे ओस्यसयो भनेर भनेको छ। कसरी के कामले आउनुभयो हैन, यो चाहिँ नि नयाँ मान्छे कोही आयो भने के कामले गर्दा यहाँसम्म धाउनु भयो भन्ने हिसाबमा अतक्खे ओस्यसयो भनेर भनिन्छ हैन। अतक्खे ओस्यसयो। त्यसपछि 저는 한국 건설 아디시라고 합니다। 이라고 합니다 पनि एउटा छुट्टै व्याकरण हो। बाछिम छ भने इरागो 합니다, बाछिम छैन भने रागो 합니다 भनिन्छ। आदितमा तल स छ नि हैन, भनेपछि आदिसिरागो 합니다। म 한국 건설को कोरिया कन्स्ट्रक्सनको आदित भनिने मान्छे हो, मेरो नाम आदित हो भनेर आफ्नो छागी सोगे गर्यो। 사장님하고 2시에 약속이 있어서 왔습니다। अर्थात् बोससँग 2 बजे भेट्ने कार्यक्रम भएको कारणले, भेट्ने बाचा गरेको कारणले आएको हुँ भनेर भन्यो। हेर्नुहोस् त, यहाँनिर साजाङनिम त छैन नि हैन, साजाङनिम बाहिर गएको छ, त्यही भएर साजाङनिमी 잠깐 나가셨는데 제가 전화해 볼게요 भनेछ। 제가 전화해 볼게요 किन भन्यो भन्नुहोस् त, फोन किन गर्छु भन्यो? साजाङनिम एकैछिन बाहिर निस्किनु भएको छ नि त, त्यही भएर हैन। भनेपछि दुईटा चाहिँ नि साजाङनिमी 잠깐 나가셨어요 제가 전화해 볼게요, यसरी त दुईटा छुट्टा छुट्टै के भन्छ वाक्यमा भन्दाखेरि त सुन्दा पनि त्यति राम्रो सुनिएन नि त हैन। त्यही भएर दुईटा वाक्य जोड्ने काम चाहिँ निन्देले गरेको छ। साजाङनिमी 잠깐 나가셨는데 제가 전화해 볼게요 भनेर भनेको चाहिँ एकैछिन बाहिर निस्किनु भएको छ, म एकचोटि कल गर्छु नि भनेर नेपालीमा सर सर एकैछिन निस्किनु भएको छ, म कल गरेर हेर्छु भनेर दुईटा वाक्यलाई जोडियो हैन। अब त्यसपछि फोन गर्यो, टुर्र फोन गर्यो। फोन गरेपछि खोत ओसिल कयो भनेर भन्यो। अब फोन गरिसकेपछि उताबाट केही उत्तर आयो होला, चाँडै, खोत भनेको चाँडै, चाँडै आउनु हुनेछ, आने थुर खास खिदारिसेयो, भित्र गएर पर्खिनुहोस् भनेर भन्यो। के छ? आनिएयो छेगा 여기에서 기다릴게요। होइन ठिकै छ, म यो सोफामै यहीँनिर पर्खिन्छु, भित्र जान्न भन्ने कुरा गर्यो। ओके, अब त्यसो भए म चाहिँ नि त्यो अफिसको केटी मान्छे बन्छु, तपाईँहरू आदित बन्नुहोला। ल मैले सुरु गरेँ है त। 어떻게 오셨어요? 사장님 잠깐 나가셨는데 제가 전화해 볼게요. 곧 오실 거예요. 안에 들어가서 기다리세요. 오케이 है त। अब त्यसो भए तपाईहरू त्यो अफिसको केटी बन्नु, म आदित बन्छु है त। 저는 한국건설 아디씨라고 합니다. 사장님하고 2시에 약속이 있어서 왔습니다. 아니에요. 여기에서 기다릴게요. ओके, अब हामीले सबै वार्तालापमा भएको शब्द शब्द केलायौँ, सबै के भन्छ वाक्यको अर्थ पनि लगायो। अब चेक जाँच गर्ने ठाउँ आयो, हेर्नुहोस् त।
시간 있으면 같이 영화 볼래요? भनेर समय छ भने, तिम्रो समय छ भने, तिमी व्यस्त छैनौ भने सँगै चलचित्र हेर्ने भनेर सोध्यो। के भनेको छ? 지금은 시간이 없다. 내일 어때요? हेर्नुहोस् त, यसलाई चाहिँ नि के हुन्छ निन्दे लगाउँदाखेरि? 지금은 시간이 없는데 내일은 어때요? अहिले समय छैन, भोलि कसो होला भनेर चाहिँ नि के भनेको छ? दुईटा वाक्यलाई जोडेको छ। 지금은 시간이 없어요, 내일은 어때요? यसरी योले जोड्दाखेरि त्यति राम्रो सुनिँदैन पनि नि त हैन। टक्क दुईटा वाक्यलाई जोड्नलाई अहिले समय छैन भोलि कसो हुन्छ भनेर टक्क एउटैमा गर्नलाई 지금은 시간이 없는데 내일은 어때요 भनेर यसरी निन्देको प्रयोग गर्न सकिन्छ। ओके, अब यहाँनिर हेर्नुहोस् त, उयु를 다 마셨네요 भनेर सोधेको छ। यसो हेऱ्यो फ्रिजमा अथवा कतै यसो हेऱ्यो, के भन्छ, दुध त सबै खाएछ नि, खाइएछ नि, सबै सिद्धेछ भनेर भन्यो। हेर्नुहोस् त के छ, 지금 마트에 가다 우유를 사 올게요। के हुन्छ ल भन्नुहोस् त, निन्दे लगाउनुहोस् त। 지금 마트에 가는데 우유를 사 올게요। अर्थात् म अहिले मार्ट गइरहेछु, किनेर ल्याउँला नि भनेर दुईटा वाक्यलाई टक्क एकैचोटि जोडेर एउटै फ्लोमा भन्नलाई निन्देको प्रयोग गरियो। खाँदा क्रियापद हो, क्रियापदमा बाछिम भए पनि नभए पनि निन्दे, खानन्दे यसरी प्रयोग गरियो। ओके, सही जवाब छ। यहाँनिर हेर्नुहोस् त तस्बिरमा के छ, हात तिन चारवटा चलाइरहेछ, व्यस्त छ नि है, तैपनि भ्याइ नभ्याइ छ काम। हेर्नुहोस् त, फाप्पुदा भनिन्छ नि होइन, यसरी व्यस्त हुनलाई। खाच्छी 청소할까요? सँगै सरसफाइ गर्ने भनेर सोधेको छ। 오늘은 좀 바쁘다, आज अलि व्यस्त छु। 내일은 어때요? भोलि चाहिँ कस्तो हुन्छ भनेर एउटै वाक्यमा एउटै फ्लोमा सरर भन्नलाई निन्दे लगाएर के भनिन्छ? 오늘은 좀 바쁜데 내일은 어때요? आज हल्का व्यस्त छु, भोलि कस्तो होला भनेर एकै फ्लोमा एउटै वाक्यमा यसरी भन्नलाई निन्देको प्रयोग गरिएको छ। त्यही भएर निन्देलाई चाहिँ नि नेपाली भाषामा यही भनिन्छ भनेर ट्याक्क भन्नलाई अलिकति कस्तो कस्तो ठ्याक्क भन्नलाई ट्याक्क मिल्दैन, कतिपय व्याकरणहरू अलि यस्तै हुन्छन्। त्यही भएर प्र्याक्टिस, अभ्यासको जरुरी हुन्छ। ओके, अब त्यसो भए आदित नयाँ त्यो ठाउँमा गएको थियो र गफगाफ भएको थियो, त्यो गफगाफलाई फेरि एकचोटि सुन्नु होला है त।
어떻게 오셨어요?
저는 한국건설 아디시라고 합니다. 사장님하고 2시에 약속이 있어서 왔습니다.
사장님이 잠깐 나가셨는데 제가 전화해 볼게요. 곧 오실 거예요. 안에 들어가서 기다리세요.
아니에요. 여기에서 기다릴게요.
अब त्यसो भए प्रश्न उत्तरमा जाउँ त। म प्रश्न गर्छु, तपाईहरू मिल्दो उत्तर दिनुहोला है त। ल प्रश्न सुन्नुहोस्, अतखे ओस्यसयो। फेरि एकचोटि सुन्नुहोस्, अतखे ओस्यसयो। त्यसो भए उत्तर कति नम्बर हुन्छ? पक्कै पनि 4 नम्बर हुन्छ। साजाङनिमहाको याक्सोगुल हेस्सयो, अर्थात् साजाङनिम साहुसँग के गरेको छ? याक्सोक अर्थात् भेट्नु भनेर भेट्नको लागि तय गरिएको छ, बाचा गरिएको छ, त्यही कारणले आएको हुँ। के कारणले आउनुभयो भन्ने अर्थ हो नि त अतखे ओस्यसयो भनेको। त्यसो भए 1 नम्बरदेखि 4 नम्बरसम्म सरर उच्चारण गरौँ, तपाईहरूले पनि उच्चारण दोहोऱ्याउनु होला, अभ्यास एकदम जरुरी छ। 1 नम्बर 약속에 늦었어요। 2 number 안내해 드리세요। 3 number 회사에 방문할 거예요। र 4 नम्बर 사장님하고 약속을 했어요। अब प्रश्न नम्बर 2 हेरौँ त, खाली ठाउँमा मिल्दो शब्द छान्नु होला है त। ल यो खाली ठाउँमा हेर्नुहोस् त, डट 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 ए 늦거나 지키지 못할 때는 미리 전화를 해야 합니다 भनेको छ। 늦다 भनेको के हो? ढिला हुनु। 지키다 भनेको कुनै पनि चिज पालना गर्नु, नियम पालना गर्नु, कानुन पालना गर्नुलाई छिखिदा, फलो गर्नु के, कुनै पनि चिज मान्नु, फलो गर्नुलाई, पालना गर्नुलाई छिखिदा भनिन्छ। त्यसो भए याक्सोगुल छिखिदा भन्यो भने तपाईले 10 बजे भेट्ने भनेर भन्नुभएको छ, त्यो भेट्ने भनेर भनेको बाचालाई त पालना गर्नु पर्यो नि, मान्नु पर्यो नि, 10 बजे नै पुग्नु पर्यो नि भनेपछि याक्सोगुल छिक्किदा। अब तपाईँले 10 बजे भेट्ने भन्नुभयो, जान पाउनु भएन, बस छुट्यो अथवा ट्याक्सी छुट्यो, के छुट्यो, तपाईँ ढिला हुनुभयो, याक्सोगुल छिक्किजी मोथेयो भनेर भन्न सकिन्छ। भनेपछि के भनेको छ, त्यस्तो बेलामा चाहिँ मिरी छनवारल हे हामीदा अगावै फोन गर्नुपर्छ। आज 10 बजे हामी दोङदेमुनमा भेट्ने भनेको थियौँ, म आउन नमिल्ने भयो अथवा ढिला हुने भयो, त्यस्तो भयो भने चाहिँ नि अगावै जानकारी गराउनु पर्दछ भन्ने अर्थमा भनेको हो। त्यसो भए यसको राइट एन्सर याक्सोक हुन्छ। याक्सोगे 늦거나 지키지 못할 때는 미리 전화를 해야 합니다। यसरी चाहिँ नि हुन्छ। त्यसो भए यसको राइट एन्सर 2 नम्बर याक्सोक। त्यसो भए 1 नम्बरदेखि 4 नम्बरसम्म सरर उच्चारण गर्छु, तपाईहरूले पनि म सँगसँगै दोहोऱ्याउनुहोला। 1 नम्बर सन्मुल, 2 नम्बर याक्सोक, 3 नम्बर आन्ने र 4 नम्बर उम्सिक।
대화 2.
यहाँनिर हेर्नुहोस् त, अब हाम्रो पाठको दोस्रो वार्तालाप। ट्याक्कै हेर्ने हो भने छिप्तरी भनेर भनिन्छ कोरियन भाषामा। छिप्तरी, छिप्तरी भनेको अङ्ग्रेजी भाषामा हाउस वार्मिङ पार्टी। तपाईँ नयाँ घरमा सर्नुभयो, अब नयाँ घरमा हामी त यस्तो ठाउँमा सर्यौँ, हाम्रो घर यस्तो छ, आउनुहोस् न तपाईँहरू भनेर साथीभाइ चिनजानको इष्टमित्रहरूलाई बोलाएर आफ्नो घरमा घर देखाउनलाई जुन पार्टी गरिन्छ त्यसलाई छिप्तुरी भनेर भन्छ। छिप्तुरीमा के कस्तो गफगाफ हुन्छन् एकचोटि हेरौँ है त। सबैभन्दा पहिला के छ भन्दा छोदेहे छुस्यस खाम्साहेयो भनेर भन्छ। छोदे, छोदे भनेको इन्भाइट अथवा इन्भिटेसन गर्नु, निमन्त्रणा गर्नु। निमन्त्रणा गर्नु भएकोमा, निम्तो गर्नु भएकोमा धन्यवाद भन्ने अर्थ लाग्दछ। छोदे हादा निमन्त्रणा गर्नु। अब त्यसो भए यहाँनिर हेर्नुहोस् त, फेरि के भनेको छ, साङ छारिनन गसल चोम थोवा छुल्कायो भनेको छ। साङ, साङ भनेको चाहिँ तपाईँको टेबल भन्ने हिसाबमा हुन्छ। भापसाङ, भापसाङ भनेको भाप भनेको भात हो नि, भातको टेबल भापसाङ। छेकसाङ पनि भन्छ नि होइन, हो भापसाङ छेकसाङमा भएको साङ। छारिदा भनेको सेटअप गर्नु, सेटअप गर्नु। तपाईँको भातको टेबल सेटअप गर्नु भनेको के हो? टेबलमा भात राख्नु पर्ला, साइड डिस राख्नु पर्ला, पानी राख्नु पर्ला, अनि त्यसपछि अरू के के चाहिएला, चपस्टिक राख्नु पर्ला, चम्चा राख्नु पर्ला हैन। भनेपछि त्यो टेबललाई टक्क सेटअप गर्नुलाई चाहिँ नि साङ छारिदा भनेर भनिन्छ। साङ छारिन गसुल चोम थोवा छुल्कायो भनेको टेबल सेटअप गर्ने काममा यसो हात बटाउँ, सहयोग गरौँ भन्ने अर्थ लाग्दछ। हेर्नुहोस् त, साङ्गल छारिदा यहाँनिर टेबलमा टक्क देख्न सक्नुहुन्छ नि हैन, त्यसलाई सेटअप गर्नुलाई साङ्गल छारिदा भनेर भनिन्छ। ओके, त्यसो भए छोदे अर्थात् निमन्त्रणासँग सम्बन्धित केही शब्दहरू पढाउँ है त। छोदेहादा निम्तो गर्नु, निमन्त्रणा गर्नु, इन्भाइट गर्नु। छोदेरल फात्ता निम्तो पाउनु। मलाई चाहिँ अरूले निम्तो गर्यो, मलाई ए भन्ने साथीले बर्थडेमा, उसको बर्थडेमा आऊ रे भनेपछि मैले के गरेँ, निमन्त्रणा पाएँ नि, छोदेरल फात्ता। त्यसपछि सन्मुरल छुन्बिहादा उपहार, सन्मुल भनेको उपहार, उपहार तयार गर्नु। र साङ्गल छारिदा भनेको टेबलमा खानेकुरा भातहरू टक्क टुक्क सेटअप गर्नु, मिलाउनुलाई साङ्गल छारिदा भनेर भनिन्छ। अब त्यसो भए हेर्नुहोस् त आजको पाठको दोस्रो व्याकरण, साङ छारिनन गसल चोम थोवा छुल्कायो भनेर भनेको छ। टेबल सेटअप गर्नमा यसो सहयोग गरौँ भनेर सोधेको छ। उल्कायो व्याकरणको प्रयोग गरेको छ। उल्कायो व्याकरण क्रियाको पछाडि प्रयोग गरिन्छ।
बाछिम छ भने उल्कायो हुन्छ, मक्ता मगुल्कायो। र बाछिम छैन भने रिउल्कायो हुन्छ, जस्तै हादा हाल्कायो हुन्छ। र यदि रिउल बाछिम नै छ, र नै छ भने मान्दिल्दा छ भने मान्दिल्कायो भन्ने हुन्छ। यो चाहिँ नि कुराकानी गर्ने क्रममा आफ्नो यो जुन कर्ता हुन्छ नि, कर्ता कुरा गरिरहेको मान्छे पहिलो पक्षले सुन्ने व्यक्ति अथवा दोस्रो पक्षको विचार बुझ्दै गरेर स्वीकृति अनुमति लिने बेलामा, अनुमति खोज्छौँ नि हामीले हैन, यो यस्तो गरौँ भनेर चाहिँ अनुमति लिने बेलामा यसको प्रयोग गरिन्छ। नेपालीमा यसको चाहिँ नि अर्थ यसो गर्ने हो, यसो गरौँ, के छ विचार भनेर उसको विचार, उसको स्वीकृति लिनको लागि उल्कायो व्याकरणको प्रयोग गरिन्छ। उल्कायो व्याकरणको केही उदाहरणहरू हेरौँ त। 오늘은 제가 요리할까요? 요리하다 बाछिम छैन, हादामा लास्टमा बाछिम छैन, त्यही भएर 요리할까요 भनेर सोधेको छ। 오늘은 제가 요리할까요? आज चाहिँ म खानेकुरा पकाऊ भनेर दोस्रो व्यक्तिसँग स्वीकृति लिएको छ। उसको विचार के छ त भन्दाखेरि ने 그럼 저는 설거지 할게요। हुन्छ, ठिकै छ, त्यसो भए खुरम भनेको त्यसो भए, त्यसो भए म चाहिँ भाँडाकुँडा माझ्छु नि त भनेर भनेको छ। दोस्रो उदाहरण हेरौँ त। छन्वा वासयो छेगा फादिलकायो। फोन बज्यो, मैले फोन टिप्दिउँ, मैले रिसिभ गरिदिउँ, फोन कसको हो उठाइदिउँ भनेर चाहिँ दोस्रो व्यक्तिलाई सोधेको छ। उठाइदिउँ त भनेर भन्यो। ने छन्वा चोम फादा छुसेयो, अर्थात् हुन्छ यसो फोन उठाइदेऊ न, कसको रहेछ के रहेछ उठाइदेऊ भनेपछि छन्वा चोम फादा छुसेयो भनेर भनेको छ। अब त्यसो भए छिप्तुरी अर्थात् यो हाउस वार्मिङ पार्टीमा के कस्तो गफगाफ भएको छ त एकचोटि सुनौ न त।
모니카 씨, 어서 와요. 네, 초대해 주셔서 감사해요. 집이 참 좋네요. 고마워요. 그런데 집 찾기가 어렵지 않았어요? 아니에요. 금방 찾았어요. 이건 집들이 선물이에요. 뭘 이런 걸 준비했어요. 어서 앉으세요. 상 차리는 것을 좀 도와줄까요? 아니에요. 다 됐어요. 모니카 씨, 어서 와요. 네, 초대해 주셔서 감사해요. 집이 참 좋네요. 고마워요. 그런데 집 찾기가 어렵지 않았어요? 아니에요. 금방 찾았어요. 이건 집들이 선물이에요. 뭘 이런 걸 준비했어요. 어서 앉으세요. 상 차리는 것을 좀 도와줄까요? 아니에요. 다 됐어요.
वार्तालाप सुनिसकेपछि अब म सर्र पढ्छु है त, तपाईहरुले सुन्नुहोस्। मोनिकासी 어서 오세요। Monica आउनुस्, स्वागत छ भन्नु भन्यो। ने 초대해 주셔서 감사해요। 집이 참 좋네요। स्वागत छ भन्यो, धन्यवाद। के भन्छ, बोलाउनु भएकोमा, निमन्त्रणा निम्तो गर्नुभएकोमा धन्यवाद। घर साँच्चै राम्रो रहेछ। छाम भनेको साँच्चै, घर साँच्चै राम्रो रहेछ, किनकि घरमा नयाँ पार्टीमा बोलायो नि त, नयाँ घरमा सरेको, ओहो घर त राम्रो रहेछ भनेर, एकदम राम्रो रहेछ भन्ने अर्थ लाग्यो। खोमावयो धन्यवाद। 그런데 집 찾기가 어렵지 않았어요 भनेको छ। धन्यवाद, तर घर खोज्नमा गाह्रो त भएन नि भन्नु भने 아니에요 금방 찾았어요। होइन, भेटिहालेँ नि, खोजिहालेँ नि, धेरै समय नै लागेन भन्यो। 이건 집들이 선물이에요 भनेर भने चाहिँ यो चाहिँ नि छिप्तरी सन्मुल, यो चाहिँ यो हाउस वार्मिङ पार्टी हुन्छ नि, त्यो पार्टीको के भन्छ सन्मुल अर्थात् गिफ्ट हो, उपहार हो भनेर उपहार दिएको छ। के भनेको छ, मोल इरनगल छुन्बिहेसयो। नेपालीमा हे किन दुःख गर्नुभएको, ल्याउनु पर्दैन नि भनेर भन्छ नि हैन। मोल इरनगल छुन्बिहेसयो, हे कि के यस्तो कुरो लिएर आएको भनेर भन्ने अर्थमा अस 앉으세요, बस्नुहोस् बस्नुहोस् भनेर भन्यो। 상 차리는 것을 좀 도와줄까요? अब घरमा जसले बोलाएको छ उसलाई त ऊ त व्यस्त हुन्छ नि, यो पनि गर त्यो पनि गर, त्यही भएर तिम्रो टेबल सेटअप गर्नमा हल्का सहयोग गरिदिउँ भनेर सोध्यो। आनिएयो, थाहा थिएछ होइन, ठिकै छ, सबै सिद्धो त, अब केही गर्नुपर्ने काम बाँकी नै छैन भन्ने जस्तो कुरो गर्यो। अब त्यसो भए एक एक वाक्य गरेर पढौँ है त। हेर्नुहोस् त यहाँनिर मोनिकासी असोवसेयो भनेर भनेको छ। मोनिका स्वागत छ भनेर भनेको छ। कतै टक्क आफ्नो घरमा बोलाउँदाखेरि अथवा सिक्ताङतिर पनि ऊहरूले के भन्छ यो वेटरहरूले अथवा चाहिँ नि भनौँ साजाङनिमहरूले तपाईँ रेस्टुरेन्टमा छिर्नु भने असोवसेयो आउनुहोस् आउनुहोस् स्वागत छ भन्ने हिसाबमा हुन्छ। ने छोदेहे छुस्यास खाम्साहे हो, अर्थात् तपाईँले को के छ त भन्दाखेरि निमन्त्रणा गर्नुभएकोमा धन्यवाद छ भनेर भनेको छ। त्यसपछि छिबी छाम छोड्ने हो। अब भर्खरै नयाँ घरमा गएको छ नि त, नयाँ घरमा बोलाएको हो, नयाँ घरमा बोलाएको भएर नयाँ घरमा गयो, ओहो घर त राम्रो रहेछ भनेर छिबी छाम छोड्ने हो। छाम भनेको साँच्चै साँच्चै राम्रो रहेछ घर त भनेर भन्यो। खोमा भयो, धन्यवाद छ। अब घर राम्रो भनिदिएको छ भनेपछि घरमा जसले बोलाएको छ उसले धन्यवाद भनेर भन्यो है, घर राम्रो। अनि त्यसपछि हेर्नुहोस् त, 그런데 집 찾기가 어렵지 않았어요 भनेर भन्छ। तर घर खोज्नलाई गाह्रो भएन भनेर भनेको छ। आनी 금방 찾았어요, होइन भेटिहाल्यो नि, धेरै टाइम नै लागेन, ठक्क ठाउँ यसो गरेको एकैछिनमा भेटिहाल्यो नि, 금방 찾았어요 भनेर भनेर धेरै समय लागेन, झट्टै भन्नलाई 금방 भन्ने शब्द प्रयोग गर्ने। 금방 찾았어요, 집을 찾다 घर खोज्नेमा 금방 찾았어요। अब हेर्नुहोस् त, 이건 집들이 선물이에요 भनेर भन्छ। यो चाहिँ यो हाउस वार्मिङ पार्टीको उपहार हो, गिफ्ट हो भनेर भनेको छ होइन। लग्यो नि गिफ्ट लग्यो। छिप्तरी नयाँ घरमा सरेपछि उसले तपाईँलाई बोलाउँछ, छिप्तरी फाथी भनेर भन्छ होइन। छिप्तरी पार्टीमा जाँदाखेरि खाली हात त गइन, केही न केही सन्मुल उपहार त लगिन्छ नि होइन। उपहार लगेपछि त्यसलाई चाहिँ छिप्तरी सन्मुल भनिन्छ। प्रायः जसो छिप्तरी सन्मुलमा ह्युजी अर्थात् टिस्यु पेपर, टोयलेट पेपर लगिन्छ। अरू अरू पनि गिफ्ट हुन्छन्, नहुने होइन। त्यसपछि के छ त यी सन्मुल है, यसरी लगेको छ। छिप्तरी भनेर भन्छ घर, नयाँ घर सरेपछि गरिने पार्टी, हाउस वार्मिङ पार्टी भनिन्छ होइन। ओके, त्यसपछि मोलिरनगल छुनबिहेसयो, हे के को लागि दुःख गर्नुभयो, के यस्तो ल्याइरहेको, अस आन्जुसे ल बस्नुहोस् त्यसो भए भनेर भन्यो। त्यसपछि साङछारिनन गसल थोवा झुल्कायो, यो टेबल सेटअप गर्नमा थोरै सहयोग गरिदिउँ। धेरै हुन्छ नि त कोरियन खानेकुराहरूमा, खानेकुरा हुन्छ, फानछान साइड डिस हुन्छ, पानीदेखि लिएर के के चाहिने नचाहिने धेरै कुराहरू गर्नुपर्छ, गाह्रो भयो होला भनेर उसले चाहिँ के सोध्यो, म टेबल सेटअप गर्न सहयोग गरिदिउँ भनेर भन्यो। हानि यही हो, थाहा त्यसै होइन, पर्दैन, सबै सकियो त अब पर्दैन भन्ने जस्तो कुरा गर्यो। ओके, साङ्गल छारिदा भनेर भन्छ, आनी यही हो, पर्दैन, लगभग लगभग सबै भइसक्यो भन्ने अर्थ लाग्दछ। अब रोल प्ले गरौँ, तपाईँहरू मोनिका बन्नु होला है त। ल मैले सुरु गरेँ है। मोनिकासी असवायो 고마워요. 그런데 집 찾기가 어렵지 않았어요? 뭘 이런 걸 준비했어요? 어서 앉으세요. 아니에요. 다 됐어요. अब परिवर्तन गरौँ है त। ल तपाईहरूले सुरु गर्नुहोस् त। 네, 초대해 주셔서 감사해요. 집이 참 좋네요. 아니에요. 금방 찾았어요. 이건 집들이 선물이에요. 상 차리는 것을 좀 도와줄까요?
ओके है त, एकदम राम्रो छ। अब त्यसो भए प्रश्न सोध्ने उत्तर दिने पालो आयो। हेर्नुहोस् त यहाँनिर छेगा थोवा छुल्कायो भनेर प्रश्न सोध्ने, म सहयोग गरिदिउँ भनेर सोधेको छ। के हुन्छ? डट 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 चोम थोवा जुसेयो। ने, मैले भने नि त सहयोग गरिदिउँ, अँ हुन्छ सहयोग गरिदिनुहोस् भनेर ने थोवा जुसेयो हुन्छ। ओके, सही जवाब। अब हेर्नुहोस् त, छेगा सन्मुरल छुनबिहाल्कायो, म गिफ्ट अर्थात् उपहार चाहिँ नि म तयारी गरौँ, म प्रिपेयर गरौँ भनेर सोधेको छ। के भनेको छ? आनियो, होइन पर्दैन, उरी खाच्ची छुनबिहे, हामी दुवैजना सँगै तयार गरौँ न, किन एक्लै गर्छौ भन्ने अर्थ लाग्दछ। एकदम सही जवाब। अब हेर्नुहोस् त, छेगा साङ्गल छिउल्कायो भनेर सोधेको छ हैन, म टेबल सफा गरिदिउँ भनेर सोधेको छ। छिउदा भनेको सफा गर्नु, त्यहाँनिर भएको अघि चाहिँ के थियो, छारिदा थियो नि, साङ्गल छारिदा सेटअप गर्नु। अब चाहिँ त्यो खानासाना खाइसकेपछि अब सफा गर्नु पर्यो नि, त्यसलाई चाहिँ छिउदा भनेर भन्छ। छेगा साङ्गल छिउल्कायो, म सफा गरिदिउँ गरौँ भनेर सोध्यो। छेगा छिउल्केयो भनेपछि के हुन्छ? हानियो पर्दैन, छेगा छिउल्केयो म सफा गरिहाल्छु नि भन्ने अर्थ लाग्यो। ओके, एकदम सही जवाब। अब त्यसो भए यो छिप्तरी अर्थात् यो हाउस वार्मिङ पार्टीमा के कस्तो गफगाफ भयो हामीले सबै पढ्यौँ नि, फेरि एकचोटि सुन्नु होला है त।
모니카 씨, 어서 와요. 네, 초대해 주셔서 감사해요. 집이 참 좋네요. 고마워요. 그런데 집 찾기가 어렵지 않았어요? 아니에요. 금방 찾았어요. 이건 집들이 선물이에요. 뭘 이런 걸 준비했어요. 어서 앉으세요. 상 차리는 것을 좀 도와줄까요? 아니에요. 다 됐어요.
अब त्यसो भए प्रश्न नम्बर 1 हेरौँ त। म प्रश्न पढ्छु, तपाईहरूले मेरो प्रश्न सुनेर सही उत्तर के हो छान्नु होला है त। प्रश्न, छेगा सन्मुरल छुनबिहाल्कायो। फेरि एकचोटि सुन्नुहोस् त, छेगा सन्मुरल छुनबिहाल्कायो। उत्तर के हुन्छ ल भन्नुहोस् त, 1 देखि 4 सम्म। 3 नम्बर, आनियो उरी खाच्छी सार खायो। मैले भने छेगा सन्मुरल छुनबिहाल्कायो, म उपहार तयारी गरौँ भन्यो भने होइन पर्दैन, आनियो उरी खाच्छी सारा खायो, हामी दुईजना किन्नलाई जाउँ न भनेर भन्यो। अब त्यसो भए 1 नम्बरदेखि 4 नम्बरसम्म सर र अप्सनहरू पढेर सुनाउँछु, तपाईँहरू म सँगसँगै दोहोऱ्याउनु है, अभ्यास गर्नुहोस्। 1 नम्बर, ने छेगा सन्मुरल सासयो। 2 नम्बर, ने कोछि येप्पस सासयो। 3 नम्बर, आनियो उरी खाच्छी सार खायो। र 4 नम्बर, आनियो फेक्वाजमन नमु फिसायो। ओके, अब त्यसो भए प्रश्न नम्बर 2, खाली ठाउँमा मिल्ने शब्द भर्नुहोस्। हेर्नुहोस् त, भान्जाङनिम छिप्तिरिए डट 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 छुस्यस 감사합니다। त्यसो भए 1 देखि 4 सम्म कुन चाहिँ मिल्छ ल भन्नुहोस् त। पक्कै पनि छोदेहे छुस्यस 감사합니다। भान्जाङनिम, एउटा भान्जाङ भनेको एउटा पोस्ट हो हैन। भान्जाङनिम छिप्तिरिए छोदेहे छुस्यस 감사합니다। तपाईको घरको नयाँ घरको पार्टीमा बोलाउनु भएकोमा, निमन्त्रणा गर्नुभएकोमा धन्यवाद छ भनेर सही उत्तर छोदेहे अर्थात् 2 नम्बर हो। त्यसो भए 1 नम्बरदेखि 4 नम्बरसम्मको अप्सनहरू पढाउँ है त। 1 नम्बर हिंसा हे, 2 नम्बर छोदेहे, 3 नम्बर छङ्निहे र 4 नम्बर छुनबिहे।
오늘의 학습 정리.
अब त्यसो भए यो पाठको सारांश हेरौँ त। थेवा इलमा याक्सोक अर्थात् बाचासँग सम्बन्धित विभिन्न शब्दहरू पढ्यौँ। याक्सोगल हादा, आन्ने हादा, खिदारिदा जस्ता शब्दहरू पढ्यौँ र नन्दे अन्दे व्याकरण पढ्यौँ।
त्यसैगरी यो दुईटा वाक्यहरू हामीले पढेका छौँ जुन तपाईहरू म सँगसँगै दोहोर्याउनु होला है त। 오늘 시간 있어요? 약속이 있는데 내일은 어때요? त्यसो भए थेवा इमा छोदे अर्थात् निमन्त्रणा, निम्तो गर्ने सम्बन्धी विभिन्न शब्दहरू पढ्यौँ। छिप्तरी, छोदेहादा, साङल छारिदा जस्ता शब्दहरू पढ्यौँ र उल्कायो व्याकरण पढ्यौँ। यो दुईटा हामीले भर्खरै पढेको वाक्यहरू मसँगै दोहोऱ्याउनुहोस् त। छेगा चोम थोवा छुल्कायो, आनिएयो था हेस्सयो। यसरी हामीले याक्सोक र छोदेको बारेमा विभिन्न शब्दहरू र व्याकरणहरू पढ्यौँ। यी शब्द र व्याकरणहरूलाई नबिर्सिकन सम्झिनुहोला है त। त्यसो भए अर्को कक्षामा फेरि भेटौँला।